दक्षिणकाली, चन्द्रगिरी र किर्तिपुर, यी तिनटै ठाउँको सिनारियो र पोटेन्सियल डिफ्रेन्ट छन् हेर्नुहोस्।
फरक छ।
तर कमनली एउटा के कुरा छ भने सबभन्दा त्यहाँ पहिल्यैदेखि पनि अहिलेसम्म चाहिँ सबभन्दा प्रब्लम भनेको वाटरकै छ हेर्नुहोस्, पानीकै चाहिँ समस्या छ। अहिलेसम्म पनि हामी मेलम्ची नै कुरेर बसिरहेका छौँ, जबकि किर्तिपुरको पछाडि, चन्द्रगिरीको पछाडि प्रकृतिले चाहिँ त्यहाँको डाँडा काँडामा मुहानै मुहान छ। हामी चाहिँ किन मेलम्ची कुरेर बसिरहेका छौँ भन्ने कुरा हो। हामी त्यहाँबाट चाहिँ छिटो छरितो विज्ञहरू उयो गरेर चाहिँ छिटो छरितो पानी सप्लाई हामी त्यहाँ गर्छौँ। अर्को कुरा, यो क्षेत्रमा स्वास्थ्यको अवस्था पनि राम्रो छैन। इभन तपाईँ हेर्नुभयो भने दक्षिणकालीमा चाहिँ एउटा प्रपर हस्पिटल छैन, त्यहाँ आरटीहरू भयो के भयो भने तपाईँको काठमाडौँ नै आउनुपर्छ। इभन किर्तिपुर जस्तो ठाउँमा, यत्रो पोटेन्सियल बोकेको ठाउँ, यत्रो इतिहास बोकेको ठाउँमा एउटा बर्न हस्पिटल, एउटा स्पेसिफिक छ यता आउनु पऱ्यो, त्यहाँ केही पनि छैन हेर्नुहोस्।
हस्पिटल बाहेक अरू देखिँदैन त्यहाँ। तल कि बयोधा आउनु पर्यो कि यतातिर चाहिँ वीर हस्पिटल आउनु पर्यो।
चन्द्रगिरीमा अलिकति उहाँहरूभन्दा अलिकति चाहिँ प्राइभेट हस्पिटल केही भएको कारणले गर्दाखेरि अलिकति राम्रो छ कि भन्ने कुरा हो, तर ओभरअल्ली हेर्दाखेरि हेल्थको, स्वास्थ्यको स्थिति पनि त्यहाँ जीर्ण छ। अर्को कुरा के छ भनेर भन्दा यी जुन क्षेत्र छ काठमाडौँ क्षेत्र नम्बर 10, यो क्षेत्र नम्बर 10 चाहिँ टुरिज्मको लागि पनि, डोमेस्टिक टुरिज्मको लागि, रिलिजियस टुरिज्म अनि तपाईँको स्पिरिचुअल टुरिज्म, यो तिनवटा टुरिज्मको चाहिँ एकदम त्यो हब हो। हामीले त्यसलाई पनि चाहिँ प्रपरली चाहिँ डेभलप गर्न सकेका छैनौँ।